सांसद, तर यो विद्यालयलाई एक चार पैसा परेको छैन। मोदी उम्दै गर्दाखेरि रालै चुहेछ क्या, पिस बनियो। अहिलेसम्म नेकपा एमाले बाँचेको के हो? लाउती सरलाई हङकङ पठाएको छ, दुई बुङ अमेरिका पठाएको छ। हामी तपाईँले अत्यन्त रूपमा सामाजिक, धार्मिक संयुक्तमा एकताबद्ध भएर जानुपर्छ। म अत्यन्त विद्यार्थी भाइ बहिनीहरूलाई म के चाहन्छु भने जहिले पनि हाम्रा विद्यार्थी राम्रा विद्यार्थी जहाँ भेटे पनि भाइ बहिनीहरूले श्रद्धापूर्वक म जहाँ हुन्छु नमस्कार भन्नुभएको छ। मैले धन्यवाद गरेको छु। कतिपय विद्यार्थीहरू सर नमस्ते भन्नुहुन्न, म आफै नमस्कार गर्छु। त्यो संस्कार हो, संस्कृति हो। पहिलो भगवान भनेको आमा र बुवा हो। आमा नभए बुवा नभए हाम्रा विद्यार्थीहरू आएर यति राम्रो गाना, यति राम्रो सारा पढ्नुहुन्थ्यो हुनुहुनेछ। तथापि त्यसपछि दोस्रो गुरु भनेको आफूलाई पढाउने सरहरू। आज त्यो ज्योति बाटो देखाइदिनु भयो गुरुहरूलाई श्रद्धापूर्वक सम्मान गर्नुपर्छ विद्यार्थीहरूले। हामीलाई यहाँ गएर काम गर भनेर हामीलाई जागिरे बनाएर पठाउनु भएको थियो। मैले पनि त्यसै खटेको होइन। नेपाल सरकारले 20 देखि 22 हजारसम्म महिनाको तलब मलाई थियो र वडा सदस्यहरूलाई 12,000 10,000 प्लस बैठक भत्ता 12,000 आउँछ। तपाईँहरूका हामी सेवक हौँ, हामी पनि जागिरे हौँ। मेरो जागिर 5 वर्षको त्यो सकियो, जागिर फेरि आयो। अब उहाँहरू तपाईँ हामीलाई सेवा गर्नुहुन्छ। उहाँहरूले अरू विद्यालय हेर्नुहोस्, यो विद्यालयमा अत्यन्त रूपमा साँच्चै भन्ने हाम्रो 4 नम्बर क्षेत्रमा यहाँ नेताहरू ठुल्ठुला कुरा गर्छन् तर काम जिरो गर्छन्। माननीय एलपी सावा लिम्बू यो क्षेत्रको सांसद, तर यो विद्यालयलाई एक चार पैसा परेको छैन। ऊ सांसद हुन् नेपाली एमालेका, नेपाली काङ्ग्रेसका सांसद कुमार बुढाथोकी पनि आए। अनि यहाँका ठुला बडा माथिसम्मका सन्तोष मेनेङ्गोजी पनि विद्यालय व्यवस्थापनको अध्यक्ष बन्नुभयो। अहिले म पनि भएँ, म पनि अब छोड्दैछु। म हाम्रो आदरणीय वडा अध्यक्ष नाताले मेरो भान्जा पर्नुहुन्छ, उहाँको मामली घर र मेरो घर पहाडमा एकै ठाउँ हो। पुन्नु खोलाको पानी खाएको छ उहाँले, मैले पनि खाएको छु। बोजूर जाँदा पिखुवाको पानी पनि खाएको छु, दीपक नेपालीले खाएको छ। त्यसकारणले अत्यन्त गम्भीरतापूर्वक शिक्षा क्षेत्रमा शिक्षा, स्वास्थ्य, खानेपानीको बारेमा अत्यन्त गम्भीरतापूर्वक लाग्नुपर्छ। मैले बुझेको छु नगरमा विभिन्न कुरामा धेरै हाबी हुन्छ। कर्मचारीहरू दिमाग मात्र घुमाउँछन्, कतडा घुमाउने अनि कतडा खाने, यो कुरामा विरोध भयो मेरो। नगरको बैठकमा 5 वर्षको पिरियडमा कसैले पनि नगर नगर भन्यो भने मलाई चित्त बुझे नोट अफ डिसेन्टसम्म लेखेँ मैले। तथापि प्रदेशबाट यो 10 लाख रुपियाँ माथि बढ्यो, 16 लाख पहिले दीपकसँग हुँदै त्यो पैसा त्यहाँ हाल्यो नगरबाट, अहिले पनि भयो, त्यहाँ भयो। हरेक कुरामा अहिले मलाई आज एउटा जिम्मेवारी झन् बढो। हिजो कुर्सीमा थिएँ, बोल्न पाइँदैन थियो, यता रिसाउँछ कि उता रिसाउँछ कि अर्को दलको आउँछ कि अर्को। मलाई 5 वर्ष मिलाउँदा मिलाउँदै अहिले म बिदा हुँदैछु, तर जिम्मेवारी भयो, जिम्मेवारी झन् बढो मलाई। अत्याचारी, भ्रष्टाचारी, व्यभिचारी कसैले पनि सोच्न हुँदैन। सम्मानको पत्र दिनुभएको छ, झन् बोझ आएको छ। म एउटा भन्ने गर्छु, म जे भन्छु त्यो गर्छु, जे गर्छु त्यो भन्छु म। यथार्थ कुरा 1 2 3 हो। अहिलेसम्म नेकपा एमाले बाँचेको के हो? अलिकति मैले त्यो एउटा टपिस मात्र भने, आफ्नो गाउँ आफै बनाऊ। वृद्धलाई त्यति बेला अरू नेताहरूले विरोध गरेकाले आफ्नो गाउँ आफै बनाऊ भनेर 3 लाख रुपियाँ सुरु गरेको। कम्पिटिसन हुँदै हुँदै जाँदाखेरि अहिले कति पैसा आउँछ म व्याख्या गर्न चाहन्न। रह्यो त्यो आशले गर्दाले नेकपा एमाले बाँचेको। नेपाली काङ्ग्रेस बीपी कोइराला भन्नुहुन्थ्यो अध्ययन गर्नुहोस्। अहिले भनेका के हो, मास के हो, बीपी के हो, अनि मदन भण्डारी के हो, नभनिकन, नपढिकन, नजानिकन अहिले त अरे हो त्यहाँ त्यहाँ हामी यहाँ भन्ने साथीहरू हुनुहुन्छ। बीपी कोइरालाले भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो? एउटा झोपडी घर होस्, एकल गोरु रहुन्, एउटा गाई होस्, परिवारको आज 10 देखि 15 कट्ठासम्म जग्गा होस्, कृषकलाई खान जति पुग्छ भन्नुहुन्थ्यो। आज काङ्ग्रेस मान्छेको त्यो आदरले हो। र अहिले नेकपा एमालेका मान्छे, माओवादीका मान्छेहरू, काङ्ग्रेसका मान्छेहरू चिल्ला गाडी र राम्रा गाडी लिएर अगाडि बढ्छन्। पुराना कार्यकर्ताहरूलाई खाल्टो खन्छन् र ती गाड्छन्। एउटा उदाहरण, अब नेपाली मतदाताहरूले लौरो लारा खेद्दैछन् यिनीहरूलाई। यो ध्यान दिएर सुन्नु होला। म जनप्रतिनिधिहरूलाई भन्न चाहन्छु, मलाई बोझ आयो, यो राष्ट्रिय झन्डा कसरी आयो, यो खादा कसरी आयो, यो झोला कसरी आयो? एक जोर लुगा अठाउने यहाँ छ, खानेपानी पनि हाल्ने ठाउँ भयो, यहाँ झन्डा पनि भयो, लौरो टेक्न बाँकी छ। त्यस कारणले गर्दाखेरि जनप्रतिनिधिज्यूहरूलाई म एउटा अहिले नै अवगत गराउन चाहन्छु, खबरदारी गर्न चाहन्छु, यो झिलझिले माविलाई प्लस टू त तनमन बनाइयो, हाम्रो साथ र सहयोग हामी दिन तयारी छौँ। यो प्लस टू भइसकेको छ, यसलाई कलेज बनाउनु पर्ने स्थिति छ। यो यसै वर्षदेखि सुरुवात रहोस् भन्ने म आह्वानका साथ जोरदार माग गर्न चाहन्छु। यहाँका विद्यार्थीहरू कहीँ नजाउन्, यहीँ पढुन्, राम्रो शिक्षा होस्। मलाई भन्नुभएको छ धेरै साथीहरूले। अहिले म एउटा कुरा जिम्मा पनि लाउँदैछु व्यवस्थापन समिति अध्यक्षज्यूलाई, यो सहयोगको लागि पूर्व हेड सर हुनुहुन्छ दीपक सर, रसिद गरेको छ। हामीले लाउती सरलाई हङकङ पठाएको छ दुई बुङ, त्यो तुरुन्त त्यो हाम्रो अध्यक्षज्यूले, त्यस व्यवस्थापन अध्यक्ष वडा अध्यक्ष जिम्मेवारी छ, त्यो रसिदको के छ, कति पैसा उठ्यो, त्यो कोअपरेसन गर्नु ल्याउनु होला त्यो। अनि अमेरिका पठाएको छ, अमेरिका पठाएको छ दुईवटा बुक, यहाँ सानबहादुर राईलाई पठाएको छ। ती रसिदहरू त्यो ल्याएर यहाँ कति पैसा उठ्यो त्यो खोजी गर्नुहोस्, खोज्नुपर्छ। टिका पौडेललाई दोडा बुङ काठमाडौँ पठाएको छ, 6वटा बुकहरू त्यहाँ छन्, त्यो जिम्मेवारी मैले दिनुपर्छ, मैले भन्नै पर्छ कति पैसा उठेका छन्, कोसिस गरिरहेका छौँ। भोटाङ्गे दाईले यहाँ 51,000को सोफा सेट दिएको छ, आज तपाईँहरू बसिराख्नु भएको छ। उहाँलाई पनि ल्याएर सम्मान गर्नु पर्थ्यो, आज बोलाउनु पर्थ्यो, अलिकति भएन। फेरि पनि कार्यक्रममा बोलाएर सुझाव म के दिन चाहन्छु भने उहाँलाई पनि सम्मान गर्नुपर्छ। यो सोफा सेट उहाँलाई माग गरेको छ। हरेक ठाउँ हरेक तह र तब्कामा किसानदेखि मजदुरदेखि विद्वान मान्छेहरूसँग पनि हामीले माग गरेका छौँ। र सबै यो विद्यालय पढ्ने मान्छेहरू प्रशासक अधिकृतले सिडिओसम्म भएका छन्, उहाँहरूले सहयोग गर्नुहुनेछ। त्यसले गर्दा हामीले तन मन धन बुद्धि विवेकले जनप्रतिनिधिहरूले कता कता अलिकति मिलेन, कति ठाउँ मिल्यो होला, कति ठाउँ एक ठाउँमा सुतेपछि गोडा लाग्छन्। हिजोको स्थिति के थियो, अहिलेको स्थिति के छ, यसलाई हाम्रो र राम्रो नमुनाको रूपमा यो वार्डमा 4वटा विद्यालय सामाजिक विद्यालयहरू छन्। अहिले बुढामारीमा 8 कक्षा सञ्चालन भएको छ, त्यसलाई प्लस 10 कक्षा बनाउनु पर्छ, यसलाई कलेज बनाउनु पर्छ। अरूलाई बढाएर अरुणोदय र सरस्वतीलाई वृद्धि विकास गर्नुपर्छ, जिल्लाबाट पनि उपाएको छ। त्यसकारणले हामीले चलाएको अनुभव पनि गरेको अनुभव पनि भन्छु। म वडा अध्यक्ष थिएँ, तर त्यो जिम्मेवारी मैले विद्यालयका वडा सदस्यहरूलाई जिम्मा दिएको थिएँ। मैले चन्द्रजीलाई त्यहाँ, बुढामारीमा सीतारोकालाई, तल टिकामायालाई अब व्यवस्थित तरिकाले चलाउनको लागि गर्नुहोस्, निर्णय गर्नुहोस्। मैले त नीति मात्र गरेँ, चलाउने त यहाँ हामी राजनीति गर्न हुँदैन विद्यालयमा, किनभने चलाउने भनेको यहाँको प्रशासनले चलाउने हो। त्यस कारणले गर्दाखेरि यसलाई तपाईहरुको यो जनप्रतिनिधिहरू आउनु भएको छ, जो जाँगरका साथ अत्यन्त रूपमा तपाईहरुको चाहना भावनालाई सहयोग र साथ माग्नुभयो भने म 24 अहोरात्र खट्न म तयारी छु। यस कारणले गर्दाखेरि यसमा स्यास्सासँगले अत्याचार, भ्रष्टाचार, व्यभिचार कसैले पनि रोल राल चौने काम गर्यो भने प्रधानमन्त्री शेरबहादुर देउपाले इन्डियाबाट आउनुभएको थियो, मोदी उम्दै गर्दाखेरि रालै चुहेछ क्या, पिस बनियो। त्यो नहोस्, आफ्नो ठाउँ आफै बनाउनु पर्छ, आफ्नो घर आफै बनाउनु पर्छ, आफ्नो बाटो आफै बनाउनु, नीति मात्र बनाउने वडाले, फलानाले गरेन फलानाले गरेन यस्तो होइन। तपाईहरुलाई म फटा भन्यो भने तिनवटा फटाई मलाई अम्लाले देखाइसकेका हुन्छ। त्यसले गर्दा सबैलाई म यो आह्वानका साथ यो ठाउँलाई हाम्रो राम्रो यो वार्डलाई हरेक कुरामा तपाई हामी सबैले जनप्रतिनिधिले मात्र होइन, यस क्षेत्रका अभिभावकहरूले सबैले अगाडि बढाउनुपर्छ भन्ने कुरा राख्दै अत्यन्त रूपमा साथ सहयोग विद्यालयलाई हुन्छ, विद्यार्थी भाइ बहिनीहरूलाई पनि एकदम राम्रो हाम्रा विद्यार्थी भन्न पाऊँ हामीले। त्यस कारणले गर्दाखेरि मेरा अत्यन्त आदरणीय सर दीपक सरलाई र यो विद्यालयलाई धन्यवाद दिँदै म पनि विद्यालय व्यवस्थापन समितिको जिम्मा वर्तमान वडा अध्यक्षलाई जिम्मा लाउँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।